दर्शकबिन, यता भने अब सुकुमायाले त्यो केटालाई जेलमा पुगाउने भएकी छन्। दर्शकबिन, आउनुहोस्, अब आउने भागमा के हुन्छ आउनुहोस् सबै जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मनपर्छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। र दर्शकबिन, तपाईँहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा ठाउँको नाम बताइदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता भूपेन्द्रले भने आफ्नो साथीले गरेको कुरा सबै थाहा पाउँछन्। दर्शकबिन, भूपेन्द्रलाई त्यस्तो हालतमा पुर्याउने भने भूपेन्द्रका साथी नै हुन् भन्ने कुरा भूपेन्द्रलाई राम्रोसँग थाहा छ। दर्शकबिन, उनले भने झट्टै सम्झेर अब म बदला लिन्छु भनेर उठे। त्यतिकैमा भने भुन्टी पनि आउँछन् दर्शकबिन त्यहाँ। र दर्शकबिन, भुन्टी भने के भएको कुरा, को त्यो मान्छे, हामी कानुनी रूपमा जानुपर्छ भन्दा दर्शकबिन भूपेन्द्रले सारा कुरा खोल्छन्। पहिला हामी एकअर्कालाई निकै नै सहयोग गर्थ्यौँ, हामी मिलेर काम गर्थ्यौँ भनेर सबै कुराहरू बताउँछन्। र दर्शकबिन, भूपेन्द्रले भने आफूलाई केटी लगाएर पनि फसाउन खोज्यो तर सकेन भन्ने कुरा भुन्टीलाई बताउँछन्। दर्शकबिन, भुन्टीले भने छोडिदिनुहोस्, अब त्यसलाई कानुनी रूपमा लिनुपर्छ भनेपछि दर्शकबिन भूपेन्द्रले भने कानुनी रूपमा लिनुपर्छ या त त्यसरी नै भूपेन्द्रको थला पारे जसरी त्यसलाई पार्नुपर्छ, तल कमेन्ट बक्समा बताउनुहोला। र दर्शकबिन, यता भने पूर्णिमालाई लगेर त्यो केटा फरार हुन लागेको थियो। दर्शकबिन, जङ्गलमा भने लुकाएर राखेको थियो। टोकलेले भने नपाएपछि यता सुकुमायाले चाहिँ रोकेकी छन् त्यसलाई। दर्शकबिन, अब भने त्यो केटा बस्ने छैन सुकुमायाको हातबाट। दर्शकबिन, उसलाई भने अब सुकुमायाले लगेर प्रहरी चौकीमा बुझाउँछ होला। दर्शकबिन, अनि भने उसलाई पूर्णिमालाई भने टोकलेको हातमा दिन्छन् उनले भन्दै बिदा माग्छु। हस्, धन्यवाद।